स्वामी चोक कहाँ होला हजुर?
स्वामी चोक?
हजुर।
स्वामी चोक त तपाईँको यहाँबाट जान पर्यो, लेफ्ट लाग्न पर्यो, त्यहाँबाट थोरै अगाडि गएपछि राइट लाग्न पर्यो, अनि त्यहाँबाट फेरि राइट लागेपछि फेरि त्यहाँ अलिकति अगाडि गएपछि लेफ्ट लाग्न पर्यो। घुमाउरो छ अलिकति। म पनि त्यतै जान लागेको, म पुऱ्याइदिन्छु नि त।
त हुन्छ नि त, बस्नु न।
हुन्छ ल, घुमाउनुहोस्। अनि सरहरूको घर चाहिँ कता पर्यो?
हाम्रो धादिङ जोगीमारा।
ए, यहाँ चाहिँ पहिलोचोटि आउँदै हुनुहुन्छ क्या?
हजुर, पहिलोचोटि हो।
ए, बाटो घुमाउरो छ, बाटै बाटो छन्, भेट्नै गाह्रो हुन्छ क्या तपाईँ।
धेरै विकास भएको रहेछ, जता हेरे पनि बाटो, जता हेरे पनि पिच।
राम्रो।
हामी त अलमल्ल पऱ्यौँ नि।
अनि उता धादिङतिर यस्तो विकास भएन र?
जस हुँदैछ, यस्तो चाहिँ होइन, हुँदैछ।
सर एकैछिन रोक्नु न है, म त्यो सानो काम छ, काम गरेर आइहाल्छु।
हस् हस्।
खोइ त यो मान्छे त आफ्नो काम मात्र बनाउँदै हिँड्यो क्या, अहिलेसम्म आउँदैन त भने। यत्रो टाइम भइसक्यो।
खोइ त खोइ त, अहिले भर्खरै आइहाल्छु भनेको हो।
हैट, कुराउनु कुरायो भने।
कहाँ गएछ यो मान्छे? ए आउनुभयो आउनुभयो भाइ।
ढिला भयो होला है। ल
ओहो, ल ल ल ल, बस्नु।
ए तेरिका यार, कस्तो ढिला गर्नुभएको भने। हैट।
सर एकैछिन यहाँ रोकिदिनु न, मेरो सानो काम छ, 1 मिनट।
ओहो भाइ, कति रोक्ने?
एकैछिन त हो, एकैछिन है त।
ल।
है।
ल ल, तपाईँको भैँसी भोलि हेर्नु आउँछु है त, कस्तो रहेछ? ल त।
विनोद सर नमस्कार।
ए नमस्कार दिपक दाई, नमस्कार।
अनि बिक्री भयो नि त त्यो भैँसी त?
हे तेरि बिग्रिनु त हुन त भयो है, साह्रै गाह्रो भयो बेच्नुलाई।
हो,
कति दुध आउँछ, बिहान कति दिन्छ, बेलुका कति दिन्छ भनेर तनाव भयो नि।
अनि ल्याउनु नि त मेरो कमिसन।
तपाईँलाई भनेर राख्दैछु नि। 1 2 3 4 5 6 7 8 9 10, ल ट्याक्कै 5000 राख्दैछु भाइ।
5000, 7500 त चाहियो नि यार, 15,000 कमिसन आएको होइन हामीलाई।
15,000 आएको होइन, मलाई धेरै मिनट भयो नि त। ए कहिले यता गएको छ, कहिले उता गएको छ, उसलाई लगेर उहाँ होटलमा खाजा खुवायो 2 दिन।
ए त्यस्तो कुरा नगर्नु यार।
हुँदैन, मैले 5000 ट्याक्क राखेको छु, तपाईँलाई घाटा परेको छैन। तपाईँले त्यही डराएर देखाइदिएँ मैले नि, सबै गरेर मिनट भएन।
ए तेरेको अरू बेला नि तपाईँले देखाएको भरमा मैले बेचेर आएर दिएको छैन तपाईँलाई पैसा यार।
त्यही त नि, अहिले भर्खर डाँडा घरे कान्छाले फोन गरेको थियो, भोलि उसको भैँसी बेच्ने रे, हेर्नु आउनु भने। ह्या तपाईँले गराक लिएर आउनु, 2000 त्यतिखेर तपाईँलाई म बढिदिएँ।
ए तेरो यस्तो गऱ्यो भने त म अरू त काम मिलेर गरिँदैन यार। त
ल भोलि बिहान आउनु, डाँडा घरे कान्छा घर जाने, अनि पर्सि त्यो बेचौँ, तपाईँलाई 2000 बढिदिएँ मैले। ल ल ल ल ल ल ल ल, फरक पर्दैन भाइ मैले बोलेपछि यार।
ल है त के अरे, ल ल ल विनोद सर, ल ल ल ल ल
कहिले फरक पऱ्यो ह्या? ल ल भोलि आउनु है, त्यहाँ जानुपर्छ। आज चाहिँ यो दिपकलाई 2000 भन्ने मैले ठगेँ नि गएको थिएँ।
ल सर, मेरो सबै काम सिद्धियो, अब ठ्याक्कै तपाईँलाई त्यहीँ पुऱ्याइदिन्छु।
सकियो?
ल
आहा, ल बस्नुहोस् बस्नुहोस्।
ल सर, यहीँ रोक्नु। स्वामी चोक चाहिँ ऊ त्यही चोक हो क्या है।
ए आइपुग्यो?
अँ ल है, खोलिदिनु त यो लक।
ए ल ल, धन्यवाद भाइ। ल धन्यवाद भाइ है।
Welcome. ल है त सर।
हस् हस्। होइन भाइ, एकै ठाउँ होइन र यो त।
त्यही त दाइ यार, एकै ठाउँ त हो नि, ऊ त स्वामी चोकै यही रहेछ। आफ्नो काम बनाउनु रहेछ र उसले हामीलाई जताततै घुमाएर ल्याएर त्यही ठाउँमा ल्याएर छोडिदियो दाइ यार।
घुमाउनु घुमायो नि हामीलाई।
लास्टै फटा रहेछ यार। हैट। जाउँ हेर्नुहोस्, जाउँ।
ल जाउँ।
अहिलेसम्म आएका छैनन्, कतै बाटो भुले कि क्या हो? ए फोन पनि आयो। हेलो,
साधुरामजी, ठ्याक्कै हामी यहाँ स्वामी चोकमा छौँ हजुर।
ए हो र, त्यहाँबाट अलिकति यता आउनु त, मेरो घर हो हजुर। म पनि बाहिर निक्लिन्छु बरु।
ए हस् हस्, ल ल, थोरै अगाडि रहेछ।
ल जाउँ।
साधुरामजी नमस्कार
नमस्कार।
नमस्कार नमस्कार हजुर।
नमस्कार। ल
ल आउनु न आउनु, ए घर चाहिँ यही हो।
हस् हस्, ल ठिक छ,
जाउँ भित्रै, जाउँ भित्रै। ल आउनुहोस् आउनुहोस्, ल बसौँ।
हस्,
बसौँ, हजुर पनि बसौँ।
होइन बस्नु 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 सर बस्नु। अनि आउन त गाह्रो भएन नि, यहाँ त प्रख्यात छ के स्वामी चोक भनेपछि।
अनि प्रख्यात चाहिँ रहेछ हेर्नुहोस्, तर के गर्ने, साह्रै दुःख पाइयो नि।
त्यस्तो के दुःख पाउनुभयो?
यो स्वामी चोक नजिकैबाट एउटा फटाहा नै रहेछ त्यो, त्यसलाई भेट्यौँ।
अँ
अनि स्वामी चोक कहाँ पर्छ भनेर सोधेको थियौँ।
अँ
अनि उसले चाहिँ ल आउनु हजुर म देखाइदिन्छु हजुरलाई भन्यो उसले, र हामीले अनि गाडीमा आउनु न त बस्नु भनेर गाडीमा राख्यौँ।
अँ हजुर
अनि लिएर गयो, कता कता घुमायो घुमायो हेर्नु।
अँ
अनि उसको के के काम रहेछ, अनि काम सकाएर फेरि आखिरमा अब त स्वामी चोक पुऱ्याउला नि भनेर सोच्यौँ हामीले। घुमाउँदै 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 ल्याएर त आखिर उही ठाउँमा यो हो स्वामी चोक भनेर ल्याएर छोडिदियो हेर्नु।
साह्रै दुःख पाएँ होइन त। अब फटा हुन्छन् कोही कोही, सबै त फटा हुँदैनन्। ए बहिनी चिया लिएर आऊ है।
अनि साधुराम सर, जग्गा जमिन के कति छ, बाबुले कति पढेछन्, के गर्नुहुन्छ अहिले?
हजुर। अब घर त देखिहाल्नु भयो है, जग्गा हाम्रो 4 बिघा, हामी दुई दाजुभाइ, एउटा बहिनी हो, उसको पनि बिहा भइसक्यो, अब मेरो नि भइसक्यो।
एकदमै
अब एउटै भाइ हो, पढेको छ, बिकम पास गरेको छ।
नमस्ते।
नमस्कार।
नमस्ते।
चिया लिऊ।
ल्यौ।
सम्पत्ति त प्रशस्तै रहेछ हजुरहरूको, दुई दुई बिघा दुईवटा दाजुभाइलाई यो स्वामी चोकमा सम्पत्तिको लागि त हजुरहरूलाई खोट लाउने ठाउँ छैन। तर अहिलेको जमानामा सम्पत्ति मात्र भएर भएन कि हजुर, हजुरको भाइको बानी व्यवहार कस्तो छ, कुलतमा फसेछ कि फसेको छैन, ड्रग्स अहिले केटाहरू त कुलतमा फसेर ड्रग्स गाँजा रक्सी चुरोट नखाने भेट्नै गाह्रो हुन्छ। हजुरको भाइको त्यस्तो खालको बानी छ कि छैन? त्यस्तो खालको बानी छ भने त हजुर कुरै अगाडि नबढाउँ है।
तपाईँ चिन्तै लिन पर्दैन, मेरो भाइले चुरोट खाँदै खाँदैन, अझ रक्सीसँग त टाढै बस्छ, अरूलाई शुद्ध सम्झाउँछ रक्सी खान हुँदैन भनेर, अझ गाँजा त हेर्दै हेर्दैन। अझ लागु औषध खाने केटाहरू छ नि, त्यस्तो केटाहरू छ त 4 कोस टाढा बस्छ। मेरो भाइ त यो आँखामा राखे नि बिजाउँदैन, पुरा गाउँमै प्रख्यात छ। ए भाइ, ए भाइ छिटो आइज न।
आहा, कति राम्रो कुरा गर्नुभयो तपाईँले।
ल आउँदैछ। होइन किन झस्केको?
नमस्कार।
साधुरामजी, यो फटाको
उही त हो नि मेरो भाइ।
ओहो,
यस्तो फटा हजुरको भाइ, अहिले हामीले कुरा गरेको थियौँ नि, त्यो गाउँ पुरै चक्कर लाएर ल्याएर त्यही ठाउँमा छोडिदियो नि, यही फटा त हो नि।
अँ ए के हो भाइ?
अब दाइ हेर्नु न, अब त्यहाँ विनोदसँग पैसा लिन थियो, अब गाडी कुर्दा गाडी पाइएन, अब के गर्ने, दिमाग चलाएको हो मैले त, फटाइगिरीको त त्यो होइन नि त दाइ, दिमाग त्यतिको दिमाग भएन भने त यो जमानामा कसरी बाँच्न सकिन्छ ल भन्नुहोस् त।
अँ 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 ओ हो हो गुड। सुन्नुभयो नि, उसले आफ्नो साधन नभएको कारणले होइन अलिकता बुद्धि पुऱ्याएर त्यहाँ गएर हाम्रो पैसा पनि लिएर आएछ, हजुरहरूलाई पनि ठ्याक्क देखाइदिएछ। नत्र भने यत्तिको बाटो नभयो भने त यो 4 बिघा त भोलि एक गट्ठामा आइन्छ। हजुर
के गर्ने त भाइ?
दाइ यत्तिको चलाक केटा त चाहिन्छ के, अहिलेको जमानामा साह्रै सिधा केटालाई दिएर नि काम छैन हेर्नु। बहिनी दिउँ के दाइ, यत्तिको चलाक केटालाई बहिनी दिँदा राम्रो हुन्छ जस्तो लाग्छ है मलाई त।
साधुरामजी,
हजुर।
ल बहिनी तपाईँको भाइलाई दिने भयो हामीले, तपाईँहरूकै हातमा सुम्पिने कुरा भयो।
ए ल भइहाल्छ नि, यत्तिको बाटोले त पाल्छ नि त।
अचलको जमानामा यतिको बाटो भएन भने त काम छैन नि हजुर। अब तपाईँको मन्त्रीदेखि लिएर प्रधानमन्त्रीहरूसम्म तपाईँको जुन जुन धनाढ्यहरू छन् नि, ती बाठा यो ठगेर नै गरिरहेछन् यस्तो काम।
हाम्रो जीवन नेतै बन्ला जस्तो छ।
यत्तिको त हुनैपर्छ।
हुनुपर्छ नि हजुर।